सुविधाहरूले सुसज्जित भएर चाहिँ यो एउटा चाहिँ नयाँ एउटा चाहिँ पर्यटकीय चाहिँ एउटा व्यापारिक केन्द्रको रूपमा यो विकसित भइरहेको छ।
हो, कम्प्लेक्स बनाउनेहरूका कुरा निकै मिठा छन्, तर त्यसको मतलब यो होइन होला जो कसैले सेटिङ मिलाएर सार्वजनिक जग्गा कब्जा गरी व्यक्तिगत फाइदाको लागि जे पनि गर्न पाओस्। यहाँ रहेको कमल पोखरी र यो खाली जग्गामा राज्यले लगानी गरेर एउटा पर्यटकीय संरचना निर्माण गर्नुपर्छ, तर यहाँ त केही व्यक्तिले आफ्नो नाममा विशाल व्यावसायिक कम्प्लेक्स निर्माण गर्दैछ। स्थानीयहरू के भन्छन् यो निर्माणाधीन कम्प्लेक्स निर्माण भइरहेको स्थानको बारेमा?
यो जुन जग्गामा जुन यो पोखरीमा जुन अहिले जुन बिल्डिङ बनिरहेछ, यो चाहिँ एउटा एकदम ऐतिहासिक पोखरी हो, जुन चाहिँ यो जुन हाम्रो भगवान बालसँग एकदम रिलेटेड पोखरी हो। यो जुन यो भगवान बालको लागि नित्य पूजा गर्दाखेरि पहिलाको जुन हरेक जुन भगवान सम्बन्धी जुन कार्यक्रम हुँदाखेरि यो पोखरीमाबाट एकदम रिलेटेड भएर पोखरीको जुन त्यहाँ कमल फुलाइन्थ्यो, कमलबाट त्यो फुल यहाँ भगवानलाई चढाउनु पर्छ। प्लस चाहिँ हाम्रो जुन यो यहाँ ठमेलका जुन बासिन्दाहरूको जुन यो मर्दा पर्दाखेरि जुन पिण्डहरू जुन सेलाउने काम यताहरू सब यही पोखरीमा हुन्थ्यो। यस्तो ऐतिहासिक पोखरीमा अहिले आएर जुन व्यापारिक या जुन यो जुन कमर्सियल जुन यो बिल्डिङहरू बनिरहेको छ, त्यसको विरोध हामीले एकदम विरोधमा छौँ हामी।
एउटा ऐतिहासिक महिमा बोकेको सांस्कृतिक सम्पदा अतिक्रमण गरेर किन व्यक्तिगत लाभको लागि यो संरचना बन्दैछ? कसले छुट दियो उनीहरूलाई यो सबै गर्न? हो, स्थानीयवासी अहिले त्यसैको विरोधमा छन् र सर्वोच्चमा समेत रिट दायर भएको छ। स्थानीय विपद विक्रम मिश्रले दायर गरेको रिटमा उल्लेख छ, 13 रोपनीमा निर्माणाधीन छायादेवी कम्प्लेक्स सार्वजनिक जग्गा अतिक्रमण गरी बनाइएकोले त्यो रोक्न अन्तरिम आदेश जारी गरियोस्। रिटमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय लगायतलाई विपक्षी बनाइएको छ। यसरी सार्वजनिक जग्गा अतिक्रमणको प्रपञ्चमा छ र संरक्षण र जगेर्ना गर्नुपर्ने सरकारी निकायलाई नै विपक्षी बनाउँदै अदालतमा मुद्दा दायर गर्नुपर्ने अवस्था सिर्जना भएको छ।
हो दर्शकवृन्द, यस्तो अचम्म, कस्तो विडम्बना भइरहेको छ, कस्तो नसुहाउने कुरा। सार्वजनिक सम्पत्ति रातारात कसैले आफ्नो नाममा पार्दैछ अनि सार्वजनिक सम्पत्ति जोगाउने जिम्मेवार लिएका सरकारी निकाय विरुद्ध मुद्दा दायर गर्नुपर्छ नागरिकका तर्फबाट। त्यसैले त स्थानीय जागरुक नागरिकहरू आक्रोशित छन्। यति बेला स्थानीयहरूको बुझाइ, भोगाई र उनीहरूको भनाइसहित उपस्थित हुन्छौँ, तर यो विश्रामपछि। दर्शकवृन्द, राजधानीको मुटु प्रमुख पर्यटकीय स्थल ठमेल। तपाईँ त्यसै क्षेत्रको स्थानीय हुनुहुन्छ भने त राम्रोसँग थाहा छ, थाहा छैन भने पनि सोच्नुहोस् त्यो ठाउँको जग्गाको मूल्य कति होला अहिले। यो त्यही बहुमूल्य ठाउँको कैयौँ रोपनी जग्गा अहिले माफियाको चङ्गुलमा फसेको छ। 26 रोपनी भन्दा बढी क्षेत्रफलमा बन्दै गरेको छायादेवी कम्प्लेक्स त्यसैको उपज हो। जान्ने बुझ्ने र स्थानीयहरूको नजरमा त्यो जग्गा सार्वजनिक जग्गा थियो। उक्त ठाउँ पुस्तौँदेखि मन्दिर तथा गुठीको नाममा रहेको र पुरातात्विक महत्त्वका साथसाथै अन्य संरचनाहरू रहेको ठाउँ हो भन्नेमा कुनै विवाद छैन। तर त्यही जग्गा प्रक्रिया मिलाएर कसरी व्यक्तिको नाममा पुग्यो भन्ने चाहिँ आश्चर्यको विषय बनेको छ। त्यसैले स्थानीयहरू जसलाई हेर्दा हेर्दै सार्वजनिक जग्गा कब्जा भएको र सम्बन्धित निकायले आँखा चिम्लिएको अनुभूति भइरहेको छ, उनीहरू आक्रोशित बनेका छन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 29 अर्थात् प्रमुख पर्यटकीय स्थल ठमेल। ठमेलभरि चर्चामा छ अहिले यहाँ बन्दै गरेको नयाँ व्यापारिक भवन। केही समयदेखि निर्माण कार्य सुरु भएको बहुउद्देशीय व्यावसायिक कम्प्लेक्सले धेरैको ध्यान पनि तानेको छ। अर्कोतर्फ 26 रोपनी भन्दा बढी क्षेत्रफलमा बन्न लागेको यो भवन निर्माण कार्य अवैधानिक छ भन्दै स्थानीयवासीहरू अदालत धाइरहेका छन्। यो ठाउँको बारेमा जान्ने बुझ्ने स्थानीयहरू भनिरहेका छन्, जुन ठाउँमा भवन बन्दैछ यो ठाउँमा सार्वजनिक पोखरी थियो र बदनियतपूर्ण रूपमा सार्वजनिक जग्गालाई निजी बनाउने काम भयो। अन्य सामान्य जग्गा जस्तो मैयानी हक समेत नलाग्ने यो जग्गामा एकाएक कसरी बिजनेस कम्प्लेक्स बन्न लाग्यो भन्दै आश्चर्य मिश्रित आक्रोश पोखिरहेका छन् उनीहरू।
पोखरी भनेर यहाँ सबैलाई थाहा छ। यो तपाईँको यहाँ सबैलाई सोध्यो भने तपाईँले यही नै भन्छ। यो तपाईँको यो बल जबती यो प्राचीन पोखरी जुन पोखरीमा कि तपाईँको कानुनी रूपमा हेर्ने हो भने न त न मोहिनी लाग्छ, रैथानेमा परिवर्तन गर्न सक्छ, न विखण्डन हुनसक्छ। तपाईँको यो भन्ने हो भने तपाईँको यो बेचबिखन गर्ने अधिकार तपाईँको नेपालको हरेक कुनै पनि नागरिकलाई छैन। तपाईँको यो अधिकार तपाईँको त्यसबाहेक यो ठमेल हकवाला गुठियार कसैलाई पनि छैन। यो तपाईँको स्मारकमा बेचबिखन भन्ने कुनै एउटा कानुनी प्रक्रिया, कुनै एउटा कानुनै छैन तपाईँको। त्यस्तो कानुनमा उहाँले बल जबरजस्ती तपाईँको आफूलाई तपाईँको मैमा दर्ता गराए, तपाईँको मैया दर्ता गराए, तपाईँको मैया दर्ता गराएपछि तपाईँको यो अब सायद अब गराएपछि उहाँले अब सायद 39 सालमा तपाईँको केही भाग उहाँले अब हेर्ने हो भने 2033 सालको तपाईँको मिलापत्रको कागज हेर्ने भने सर्वोच्चले के भनिएको छ भने पोखरीको पोखरी कायम गर्ने भनेर भनिएको छ। अब त्यस्तो पोखरीको पोखरी कायम गर्ने भनिया तापनि 39 सालमा होला लगभग केही बल जबरजस्ती उहाँले पुर्याएर रैथानेमा परिणत गरे।
हुन त छाया कम्प्लेक्स बन्न लागेको यो जग्गा विवाद नयाँ होइन। 2033 सालतिरै यहाँको जग्गा मध्ये कति सार्वजनिक हो र कति निजी हो भन्ने विषयमा विवाद भएको थियो र त्यति बेला सर्वोच्च अदालतले पोखरी लगायतका पुरानै संरचना कायम गर्न आदेश दिएपछि सोही अनुरूप सहमति भएको थियो। तर त्यति बेलैदेखि गुठी, मालपोत र सम्बन्धित सबै निकायसँगको मिलेमतोमा आफूहरूमाथि छल भएको स्थानीयको आरोप छ।
यो तपाईँको राणाको केशर शमशेरको चाहिँ निजी एउटा चाहिँ आफ्नो स्वार्थ र तपाईँको कसो भने आफ्नो दरबारको स्वभाव बढाउनको लागि त्यो बेला जबरजस्ती बलजस्ती कब्जा गरे हो। त्यसपछि हुँदा हुँदा उहाँ बित्नु भएपछि उहाँको छोरा केयूर शमशेर, उहाँको श्रीमती अम्बिका राणा, अम्बिका राणाले यसमा चाहिँ फेरि चाहिँ मुद्दा लड्दै गयो। मुद्दा चाहिँ खास चाहिँ हाम्रो पक्षबाट लड्या, उनीहरूले कब्जा गरे हो। यसमा चाहिँ तपाईँ अवैधानिक रूपमा यहाँ यिनीहरूले बल जबरजस्ती गर्दै गयो। र त्यति सालमा मेरो साथीले के भनेको छ भने त्यति सालमा मिलापत्र पनि सर्वोच्च अदालतले के भनेको छ भने त्यहाँ तपाईँको चाहिँ पोखरीको पोखरी र अर्को दिलको दिल कायम गर्ने भनेको छ होइन। त्यो नै तपाईँहरूलाई र आम जनतालाई यो नै एउटा चाहिँ राम्रो नजिर र राम्रो एउटा चाहिँ सपुत हो।
स्थानीयको आरोप यो छ कि पहुँच र प्रलोभनको भरमा आफ्नो हक नपुग्ने जग्गा आफ्नो नाममा गराई छायादेवी कम्प्लेक्सलाई बेच्ने काम भएको छ। गुठीको जग्गा स्थानीयको आँखामा धुलो हाल्दै प्रक्रिया मिलाएर व्यक्तिगत बनाउने काम भएको रहेछ भन्ने गुठियारहरूले त्यति बेला थाहा पाए जति बेला छायादेवी कम्प्लेक्स निर्माण सुरु भयो। यो निर्माण कार्यसँगै पुरानो पोखरी, मन्दिरको जग्गा, पोखरीको डिल तथा थोक सबैको अस्तित्व मेटिएको छ, जसले स्थानीयहरूलाई आक्रोशित बनाएको छ।
सबै बिकाउ छ यहाँ तपाईँको गुठी प्रशासकदेखि लिएर तपाईँको त्यो बेलादेखि लिएर अहिलेसम्म पनि बिकाउ भइरहेछ। र हाम्रो पुर्खाहरूले यो तपाईँ ऐतिहासिक कुरा हो, यो लिच्छवीकालीन कुरा हो यो, र यो मेरो कुनै व्यक्तिगत प्रपर्टी होइन, यो देशले नै संरक्षण गर्नुपर्ने कुरा हो यो। यसमा चाहिँ यो निकाय सरकार यो चाहिँ मौन के को लागि बसिरहेको, यो जनतालाई ट्याक्स दिएर देशलाई चाहिँ सेभ गर्न बस्ने कि आफै चाहिँ सबै मिलोमतो गरेर खाएर बस्ने, यहाँ सबै हेरेर बस्ने? कोही त जिम्मेवारी निकाय यत्रो निकाय छ, के को लागि राखेको यो? देखाउनको लागि राखेको यो? देशमा यत्रो पर्यटन के हेर्न आउँछ? हाम्रो ठुल्ठुलो बिल्डिङ हेर्न आउँछ यहाँ? यस्तो बिल्डिङ त उनीहरूका देशमा धेरै छन्, यहाँ हेर्न आउने भने हाम्रो पुरातात्विक चिजहरू हो। अब यो यस्तो चिज यसरी मासेर यो चाहिँ आर्ट पनि कसरी गर्ने? यो एसियाको ठुलो चाहिँ तपाईँको चाहिँ एसियाको ठुलो चाहिँ के अरे 5 स्टार होटल भनेर यो बकवास दिएर कसलाई चाहिँ झुकाउनु खोजेको? यो कङ्क्रिटको सहर बनाउने, अब पोखरी पनि मास्ने, जङ्गल पनि मास्ने, सबै गर्ने, सम्बन्धित निकायहरू सुतेर बस्ने, कानमा तेल हालेर बस्ने, यो सरकार के को लागि सरकार यो? कि हामी जहिले पनि बन्द गर्नुपर्ने कि बन्दै गरेर मात्र समस्या समाधान गर्ने? अब जति चाँडै सक्छ त्यति स्टप गर्नुहोस्।
अब गरेन भने यहाँ चाहिँ माहौल झन् बिग्रिँदै जान्छ। र म जति सक्छु अब चाहिँ उहाँलाई लास्ट एन्ड लास्ट, अब योभन्दा अर्को भयो भने झन् त यो झुक्काएर पार्किङ बन्ने अनि इनोसेन्ट मान्छेलाई के थाहा, यहाँ लगानी र बिल्डिङ हुन लाग्छ, सपना छ, मान्छेको पैसा छ, जनतालाई कहाँ पैसा हाल्नु भइरहेछ, उहाँले सपना बेचिरहेको छ, ड्रिम। त्यो प्लिज मेरो रिक्वेस्ट अब स्टप गर्नु।
त्यसो त यो कम्प्लेक्स निर्माणको बारेमा काठमाडौँ महानगरपालिका लगायत सम्बन्धित सबै सरकारी निकायहरू जानकार छन्। महानगरपालिकाबाट नक्सा पास गराएर मात्रै निर्माण प्रक्रिया अघि बढेको छ। जुन हिसाबले हेर्दा सम्पूर्ण प्रक्रिया पुर्याएरै निर्माण कार्य सुरु भएको छ। तर छायादेवी कम्प्लेक्स बन्दै गरेको ठाउँले धार्मिक, सांस्कृतिक तथा पुरातात्विक महत्वका अमूल्य सम्पत्तिहरूको अस्तित्व लोप भएको छ। त्यसैले हेर्दा हेर्दै सार्वजनिक सम्पत्ति व्यक्तिको नाममा पुगेको तितो अनुभूति गरिरहेका छन् स्थानीयहरू। र के कति कारणले यस्तो हुन गएको हो भन्ने प्रश्नको चित्त बुझ्दो जवाफ खोजिरहेका छन्, जुन जवाफ दिन सक्नुपर्छ कम्प्लेक्स निर्माणको स्वीकृति दिनेहरूले। पक्कै पनि स्थानीयवासीले निराधार आरोप लगाइरहेका छैनन्, पक्कै पनि जान्ने बुझ्नेहरूको नजरले धोका खाएको छैन। तर यति हुँदाहुँदै पनि सम्बन्धित निकायका अधिकारीहरू मौन बसेका छन् र स्थानीयहरू आवाजविहीन जस्तै बनिरहेका छन्। यो जग्गा विवादको वास्तविकता बुझ्न हामी गुठी, मालपोत र नापी कार्यालयसम्म पनि पुगेका छौँ। त्यो देखाउँछौँ, तर यो विश्रामपछि। दर्शकवृन्द, राजधानीको ठमेलमा बन्दै गरेको एउटा अत्याधुनिक र बहुउद्देशीय बिजनेस कम्प्लेक्स, जसको नाम हो छायादेवी कम्प्लेक्स, जसको मूल्य करोडमा होइन अर्बमा हिसाब हुन्छ। तर त्यही जग्गा सार्वजनिक हो र गुठीको जग्गा जालसाजी गरी हडप्ने काम भयो भन्दा अचम्म लाग्छ। यो कसैले लगाएको मिथ्या आरोप मात्रै पनि होइन। सोही ठाउँका स्थानीयवासीहरू पुर्खाको पालादेखिको सार्वजनिक सम्पत्ति केही व्यक्तिले चलखेल गरी आफ्नो बनाएको बताइरहेका छन्। स्थानीयहरू भन्दैछन् यो मुलुकको सम्पत्ति हो, यो राज्यको ऐतिहासिक सम्पदा र धार्मिक महत्वसँग जोडिएको गम्भीर कुरा हो, त्यसैले यसको नजरअन्दाज नगरियोस्। तर राज्यको भूसम्पत्तिसँग सरोकार राख्ने निकाय यस मामलामा त्यति चनाखो देखिएको छैन। प्रसङ्ग उठान भइसकेपछि वास्तविकता बुझ्न हामीहरू मालपोत, नापी र गुठी संस्थानसम्म पुग्यौँ। तर विषयको गाम्भीर्यतासँग ती निकायहरूको उत्तर खासै मेल खाएको छैन।
गुठीको जग्गा हडपेर कम्प्लेक्स निर्माण भइरहेको भन्दै स्थानीय आक्रोशित भइरहँदा आफूलाई निर्माणाधीन अवस्थामा रहेको कम्प्लेक्सको बजार निर्देशक बताउने यी महानुभाव कतैबाट कुनै विरोध नभएको र सबैतर्फबाट आफूहरूलाई साथ र सहयोग भइरहेको बताउँदैछन्।
अब नेगेटिभ कुराहरू खासै आएको छैन। हेर्नु, संस्थागत रूपमा यहाँको क्लब, यहाँको स्थानीयवासी, यहाँको गुठी सबै हुनुहुन्छ होइन। नेपालभरि चाहिँ का मान्छेहरूलाई चाहिँ हामीले खुसी पार्न सक्दैनौँ। कसैको आफ्ना आफ्ना इन्ट्रेस्टहरू होलान्, व्यक्तिगत इन्ट्रेस्ट लिएर उहाँहरूले गिभ एन्ड टेकको हिसाबमा कसैले के गर्यो भने हामी भन्न सक्दैनौँ। तर संस्थागत रूपमा नगरपालिका, नगर विकास समितिदेखि लिएर पर्यटन मन्त्रालय सम्पूर्ण चाहिँ यसमा पोजिटिभ हुनुहुन्छ र सबैतिरबाट हामीले चाहिँ सकारात्मक सहयोग पाएका छौँ।
तर खास कुराको चुरो समातेर जग्गाको कानुनी आधार खोज्न हामीले प्रश्न गर्दा उनी यसरी सतही उत्तरमा भाग्न खोज्दै थिए।
यो छायादेवी कम्प्लेक्स चाहिँ नम्बरी लालपूर्जामा बनेको हो होइन। अब त्यहाँभन्दा बढी मलाई के पनि थाहा छैन। धन्यवाद।
उनले भने जस्तै नम्बरी जग्गामै प्रोजेक्ट सञ्चालनमा ल्याउन थालिएको भए उनी किन यसरी प्रश्नसँग भाग्न खोजे जस्तै गर्छन्? उनी भन्छन्, अरू मलाई केही थाहा छैन।
यो छायादेवी कम्प्लेक्स चाहिँ नम्बरी लालपूर्जामा बनेको हो होइन। अब त्यहाँभन्दा बढी मलाई के पनि थाहा छैन। धन्यवाद।
दक्षिण एसियाकै नमुना परियोजना भन्दै सञ्चालन गर्न लागि कम्प्लेक्सका अधिकारी यसरी तर्किनु अनि स्थानीयवासी निरन्तर विरोधमा उत्रिनु र निर्माण रोक्न सर्वोच्चमा समेत रिट दायर हुनु पक्कै दालमा केही कालो छ। यही कुराको यथार्थ खोज्न गुठीको नाममा दर्ता भएको जग्गा कसरी व्यक्तिको नाममा दर्ता हुन पुग्यो भनेर हामी मालपोतसम्म पुग्यौँ।
यो काठमाडौँ महानगरपालिका भन्नुभयो वडा नम्बर 29 को किता नम्बर 167 को जग्गा साबिकमा 12 रोपनी 13 आना 2 पैसा 2 दाम पोखरी जनी र किता नम्बर 1040 को जग्गा 9 आना 2 पैसा 3 दाम चोक जनी ठमेल श्री सिंहसार्थ भगवान गुठीको नाममा 2039 जेठ 24 गते गुठी कार्यालयको पत्र संख्या 3839 चलानी नम्बर 2433 को पत्रले 3 नम्बर नापी गोसाराको 1 नम्बर नापी टोलीबाट दर्ता भएको पहिलो त्यो देखिन्छ। त्यसपछि दोस्रोमा मिति 41 साल साउन 16 गते साबिक किता नम्बर 167 किता काट भई कायमी भएको किता नम्बर 1616 हजुरको यो के सुधार पौडेल 6 आना, 1617 बिना पौडेल 2 रोप्नी 10 आना र 1618 केयुर शमशेर जबरा 9 रोप्नी 13 आना 2 पैसा 2 दाममा काठमाडौँ गुठी तहसिल कार्यालयको चलानी नम्बर 3558 मिति 40/3/6 को पत्रबाट मोही कायम भएको देखिन्छ। अब यही जग्गा साबिक किता नम्बर 167 सरकारीमा पनि श्रेष्ठता देखियो, त्यसले गर्दाखेरि भ्रम हुने अवस्था स्वाभाविक रहेको छ। र त्यो कस्तो रहेछ भने मिति 44/8/23 को निर्णयले चाहिँ यो किता नम्बर 167 समेत थुप्रै किता जग्गाहरू त्यतिखेर।